सर्वप्रथम त म यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु र खास गरी एस.पि.ए. परिवारलाई, किनभने सुदूरपश्चिम क्रिकेटको एउटा उर्वर भूमि हो। सुदूरपश्चिमको थुप्रो जिल्लाबाट थुप्रै इन्टरनेसनल खेलाडीहरू पैदा भएका छन्, तर सुदूरपश्चिममा एउटा हामीसँग दुर्भाग्य के थियो भने फाइनेन्सियल समस्याले गर्दा हामी जुन जमर्को गर्न खोजे पनि त्यहाँसम्म पुग्न सकिराखेका थिएनौँ। एउटा लिमिटेसन हरेक कुरामा क्यान बाहेक हामीसँग अरू अन्य कुनै स्रोत नभएर क्यानले दिएको एउटा लिमिटेसन पैसामा हामीले हरेक प्रतियोगिता सञ्चालन गर्नुपर्ने, त्यसैमा क्याम्प गर्नुपर्ने, त्यसैमा अरू एक्टिभिटी गर्नुपर्ने थियो। अब यो धेरै दिन पहिलादेखि सुभाष सर र हाम्रो एउटा खालको यसमा होमवर्क भइरहेको थियो। सुभाष सर एकदम पोजिटिभ हुनुहुन्थ्यो। जस्तै अरू अरू पनि हामीले यो खेलाडीहरूलाई कसरी उकास्न सकिन्छ यो बारेमा कुरा गर्दै उहाँले नारायण जोशी लगायत तपाईँको हाम्रै प्रदेशको नारायण अनि कविता लगायतलाई एसपी अहिले शेर भाइलाई एस.पि.ए. को ब्रान्ड एम्बेसडर बनाएर के भने पनि उहाँलाई एउटा राहत सिर्जना गर्यो। त्यसरी नै अरू कसरी गर्ने भन्ने खालको एउटा होमवर्क नै भइरहेको थियो। यही बिचमा सरसँग कुरा हुँदाखेरि सरले ल त यो एस.पि.ए. र हामी प्रादेशिक क्रिकेटसँग जोडिएर सानो ठुलो जे जस्तो भए पनि एउटा शुभारम्भ गरौँ, जसले गर्दा कि भोलिको दिनमा केही टेवा पुग्छ र अरू जो प्राइभेट सेक्टरका मान्छेहरूलाई पनि यसमा जोड्ने इच्छा जागोस् भने त्यो खालको एउटा इन्भाइरोमेन्ट भइसकेपछि हिजो हामी लगभग योलाई फाइनल पुगेर आज साइनिङ कार्यक्रम भयो। यसको लागि म अन्तरात्मादेखि सरलाई र एस.पि.ए. परिवारलाई धन्यवाद दिन चाहन्छु, किनभने हिजोको दिन सर पनि यो प्रदेशबाट खेलिसकेका एउटा खेलाडी हुन्। खेलाडीको पीडा म्याक्सिमम् उहाँले पनि बुझिया छ, कसरी गइरहेछौँ, के गरिरहेछौँ भनेर। र यो सँगसँगै जो पढ्ने क्रिकेट मात्र खेलेर हुँदैन कि पढ्ने बच्चाहरूलाई जो नेसनल खेल्नेलाई 100% स्कलरसिप र प्रादेशिक गेम खेल्ने जिल्लाको प्रतिनिधित्व गरेर प्रादेशिक गेमहरू खेल्ने खेलाडीलाई 50% भनेको छ। त्यो पनि एउटा खेलाडीहरूको लागि ठुलो सम्भावना हो, जसले गर्दा कि भोलि उनीहरूको पैसाले गर्दा वञ्चित हुँदैन र आफ्नो करियरलाई बिल्डअप गर्छन्। र जसरी एस.पि.ए. परिवारले जो यो ठुलो मन गरेर प्रादेशिक क्रिकेटसँग एउटा हातपाइलो गर्यो, त्यसरी पनि अरू प्राइभेट सेक्टरहरूलाई विनम्र अनुरोध के गर्छौँ भने धेरै नगरे पनि सबैले थोडा थोडा पनि सहयोग गर्यो भने जो हामी एउटा खेलाडी यहाँ निर्माण गरेर पछि खेलाडी विभागीय जाने, प्रदेश छोडेर जाने जो कल्चर छ त्यसमा रोकथाम हुन्थ्यो। र खेलाडीले खेलिसकेपछि जिल्ला प्रदेश हाम्रो चिनाइसकेपछि उहाँहरूको पनि ताकत छ यहाँसम्म उहाँहरू त्यो गर्छन् र पछि एउटा एज बार भइसकेपछि के गर्ने भन्ने जो खेलाडीहरूमा समस्या छ त्यो समस्यालाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, जस्तै स्थानीय तह होला, प्रदेश सरकार होला र प्राइभेट सेक्टरमा बिजनेसम्यान लगायतका अरू जो पनि छन् उहाँहरूले थोडा थोडा पनि सहयोग गरिदियो भने यो खेलाडीहरूलाई हामीले एउटा सुनिश्चित उहाँहरूको भविष्य इस्टाब्लिस गर्न सक्थ्यौँ जस्तो लाग्छ।